कसैले स्वीकारे पनि नस्वीकारे पनि प्रचण्ड सरकारले आफ्नो यो पटकको कार्यकालमा भौतिक पूर्वाधार विकासमा छलाङ मार्ने निश्चित बनेको छ। अन्तिमसम्म यो भिडियो हेर्नुहोस् र भौतिक पूर्वाधार विकासको बारेमा विस्तृत जानकारी लिनुहोस्। यो वर्ष धमाधम सुरुङ मार्गको ब्रेकथ्रुदेखि महत्त्वपूर्ण आयोजनाहरू उद्घाटनमा केन्द्रित बनेकोमा प्रचण्ड सरकारले आगामी आर्थिक वर्षमा थप हौसिँदै व्यापक लगानी बढाउने भएको छ। त्यसो त बजेट वक्तव्य मार्फत सरकारले पूर्व पश्चिम राजमार्ग विस्तार गर्न 29 अर्ब 88 करोड बजेट विनियोजन गरेको छ। काकरभिट्टा, लौकही, कमला, ढल्केवर, पथलैया, नारायणगढ, बुटवल, गोरुसिंगे र भालुवाङ लमही सडक स्तरोन्नति आगामी आर्थिक वर्षमा सुरु गरिनेछ। यस्तै पूर्व पश्चिम राजमार्गको नारायणगढ, बुटवल तथा कमला कञ्चनपुर सडक खण्ड 4 लेनमा विस्तार गरी आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने घोषणा गरेको छ। काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको महादेवटार, धेद्रे र लेन डाँडा सुरुङ आगामी वर्ष सम्पन्न गर्ने लक्ष्य लिइएको छ। सरकारले आगामी वर्षमा फास्ट ट्र्याकका लागि 22 अर्ब 54 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। यो आयोजना नेपालको सबैभन्दा दूरगामी अर्थ राख्ने गौरवशाली आयोजना हो। यो आयोजना पूरा भई सञ्चालनमा आउने बित्तिकै नेपाललाई विश्व समुदायले हेर्ने नजरमा आकाश पाताल फरक आउनेछ र विकासको ठुलै कोर्स सुरु हुनेछ। यस्तै मध्यपहाडी लोकमार्गमा 75 किलोमिटर सडक कालोपत्रे र 10वटा पुल आगामी वर्ष सम्पन्न गर्न उक्त आयोजनाका लागि 3 अर्ब 68 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। हुलाकी सडकमा 75 किलोमिटर कालोपत्रे र 10वटा पुल निर्माण सम्पन्न गर्न 3 अर्ब 30 करोड रुपियाँ बजेट विनियोजन भएको छ। कोशी, कालीगण्डकी, कर्णाली करिडोर निर्माणमा तीव्रता दिँदै कालीगण्डकी करिडोरको 50 किलोमिटर र कोशी करिडोरको 30 किलोमिटर सडक कालोपत्रे आगामी आर्थिक वर्षमा सम्पन्न हुने अर्थमन्त्रीको भनाइ छ। कर्णाली करिडोरका 5वटा पुल निर्माण र 50 किलोमिटर सडक स्तरोन्नति गर्ने र उत्तर दक्षिण करिडोरका लागि 4 अर्ब 30 करोड, मदन भण्डारी राजमार्गको बाँकी काम अगाडि बढाउन 3 अर्ब 60 करोड बजेट विनियोजन भएको छ। यस्तै नागढुङ्गा नौबिसे मुगलिन सडक खण्डको थप 40 किलोमिटर स्तरोन्नति गर्ने सरकारको तयारी छ। मुगलिन आबु खैरेनी सडक विस्तार सुरु गर्ने र आबु खैरेनी पोखरा सडक स्तरोन्नति सम्पन्न गर्ने सरकारको योजना छ। त्यसैगरी भेरी तमोर महाकाली करिडोर, सेती लोकमार्ग र सालझन्डी सन्धिखर्क ढोरपाटन सडक स्तरोन्नति गर्ने र करिडोरतर्फ 3 अर्ब 86 करोड रुपियाँ विनियोजन भएको छ। गल्छी स्याफ्रुबेसी सडक स्तरोन्नति आगामी वर्ष सकिने र स्याफ्रुबेसी रसुवागढी सडक स्तरोन्नति सुरु गर्ने र त्यसका लागि 1 अर्ब 80 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। पृथ्वी राजमार्गको विमल नगरदेखि गोर्खाको लिगलिगकोट, बारपाक, बुङकोट, गोर्खा बजार, मनोकामना बेनीघाटसम्म पडवे प्रणालीको सम्भाव्यता अध्ययन लगानी ढाँचा तयार गरी निर्माण अघि बढाइने मन्त्री पुनको भनाइ छ। राष्ट्रिय राजमार्ग रणनीतिक सडक अन्तर्गत 150वटा पुल निर्माण सम्पन्न हुने जनाइएको छ। आगामी आर्थिक वर्ष सिस्ने खोला नागढुङ्गा सडक निर्माण, सिद्धबाबा सुरुङ मार्ग र ग्वारको फ्लाइओभर पनि सम्पन्न हुने सरकारको दावी छ। मन्त्री पुनले कोटेश्वर इन्टरसेक्सन निर्माण सुरु गर्ने बताएका छन्। सरकारले सुरुङ फ्लाइओभर र इन्टरसेक्सन निर्माणका लागि 5 अर्ब 63 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। सरकारले चालु आर्थिक वर्षका लागि भौतिक पूर्वाधार तथा यातायातमा बजेट 1 खर्ब 31 अर्ब छुट्याएको थियो र आगामी आर्थिक वर्षका लागि त्यसबाट बढाएर 1 खर्ब 50 अर्ब पुर्याएको छ।
सडक पूर्वाधारलाई सुरक्षित, गुणस्तरीय, दिगो र भरपर्दो बनाइनेछ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटवल सडक खण्ड र कमला कञ्चनपुर सडक खण्डलाई 4 लेनमा विस्तार गर्ने कार्य आगामी आर्थिक वर्ष सम्पन्न गरिनेछ। काकरभिट्टा लौकही, कमला ढल्केवर पथलैया, पथलैया नारायणघाट, बुटवल गोरुसिंगे र भालुबाङ लमै सडक खण्ड स्तरोन्नति कार्य सुरु गरिनेछ। पूर्व पश्चिम राजमार्ग विस्तारका लागि रु 29 अर्ब 88 करोड विनियोजन गरेको छु। काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना अन्तर्गत निर्माणाधीन महादेवतार, धोद्रे र लेनदाना सुरुङ मार्ग निर्माण कार्य आगामी आर्थिक वर्ष सम्पन्न गरिनेछ। 57 पुलको निर्माण कार्यलाई तीव्रता दिइनेछ। काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाका लागि रु 22 अर्ब 54 करोड विनियोजन गरेको छु। मध्य पहाडी पुष्पलाल लोकमार्ग अन्तर्गत निर्माणाधीन कतुन्जे आरुघाट सडक खण्ड समेत गरी 75 किलोमिटर कालोपत्रे र 10वटा पुल निर्माण कार्य सम्पन्न गरिनेछ। मध्य पहाडी पुष्पलाल लोकमार्गको लागि रु 3 अर्ब 68 करोड विनियोजन गरेको छु। हुलाकी राजमार्ग अन्तर्गत 75 किलोमिटर कालोपत्रे र 10वटा पुलको निर्माण कार्य सम्पन्न गर्न रु 3 अर्ब 30 करोड विनियोजन गरेको छु। कोशी कालीगण्डकी र कर्णाली कोरिडोरको निर्माण कार्यलाई तीव्रताका साथ अगाडि बढाइनेछ। कालीगण्डकी कोरिडोरको गैडाकोट रामडी मालढुङ्गा खण्ड र मालढुङ्गा बेनी जोमसोम कोरला खण्ड गरी थप 50 किलोमिटर र कोशी कोरिडोरको थप 30 किलोमिटर सडक कालोपत्री गरिनेछ। कर्णाली कोरिडोरको 5वटा पुल निर्माण र 50 किलोमिटर सडक स्तर उन्नति गरिन्छ। उत्तर दक्षिण कोरिडोरको लागि रु 4 अर्ब 43 करोड विनियोजन गरेको छु। मदन भण्डारी राजमार्गको बाँकी निर्माण कार्य अगाडि बढाउन रु 3 अर्ब 60 करोड विनियोजन गरेको छु। रत्न राजमार्ग, कर्णाली राजमार्ग, सिद्धार्थ राजमार्ग लगायतका सडक सञ्जालको विस्तार र स्तर उन्नति कार्यलाई तीव्रता दिइनेछ। नागढुङ्गा नौबिसे मुगलिन खण्डमा थप 40 किलोमिटर स्तर उन्नति गरिनेछ। आबु खैरेनी पोखरा खण्डमा कालोपत्रे सम्पन्न गरिनेछ। मुगलिन आबु खैरेनी खण्ड विस्तारको निर्माण कार्य सुरु गरिनेछ। यसको लागि रु 9 अर्ब 57 करोड विनियोजन गरेको छु। शहीद मार्ग अन्तर्गत होलेरी दारबोट खण्डमा 20 किलोमिटर कालोपत्रे, दारबोट घरतीगाउँ दुई खोली खण्डमा 20 किलोमिटर ग्राभेल र घोराई होलेरी खण्डमा कालोपत्रे सुरु गरिनेछ। यसका लागि रु 1 अर्ब 25 करोड विनियोजन गरेको छु। Bheri corridor, Tamor corridor, Mahakali corridor, Seti Lokmarg र सालझन्डी सन्धि खर्क धोरपाटन सडकको स्तर उन्नति गरिनेछ। कोरिडोरतर्फ रु 3 अर्ब 86 करोड विनियोजन गरेको छु। अन्तर्देशीय व्यापारिक मार्गको गल्छीदेखि स्याफ्रुबेसीसम्म सडक स्तर उन्नति कार्य सम्पन्न गरिनेछ। स्याफ्रुबेसीदेखि रसुवागढी सडक स्तर उन्नति कार्य सुरु गरिनेछ। यसका लागि रु 1 अर्ब 80 करोड विनियोजन गरेको छु। पृथ्वी राजमार्गको विमल नगरदेखि गोर्खाको लिगलीकोट, भत्सेक, बारपाक, बुङकोट, गोर्खा बजार, मनकामना, बेनीघाटसम्म पडवे लगायत प्रणालीको सम्भाव्यता अध्ययन र लगानी ढाँचा तय गरी निर्माण कार्य अगाडि बढाइनेछ। राष्ट्रिय राजमार्ग रणनीतिक सडक अन्तर्गत 150वटा पुल निर्माण कार्य सम्पन्न गरिनेछ। नारायणी तथा तिनाउ नदीमा सिग्नेचर ब्रिज निर्माण कार्य अगाडि बढाइनेछ। यी कार्यका लागि रु 2 अर्ब 46 करोड विनियोजन गरेको छु। सिस्ने खोला नागढुङ्गा सुरुङ मार्ग निर्माण सम्पन्न गरी यातायात सञ्चालन गरिनेछ। सिद्धबाबा सुरुङ मार्गको मुख्य सुरुङ खन्ने कार्य सम्पन्न गरिनेछ। ग्वारको चोकमा फ्लाइओभरको निर्माण कार्य सम्पन्न गरी यातायात सञ्चालन गरिनेछ। कोतेश्वर इन्टरसेक्सन निर्माण कार्य सुरु गरिनेछ। सुरुङ मार्ग फ्लाइओभर र इन्टरसेक्सन निर्माणका लागि रु 5 अर्ब 63 करोड विनियोजन गरेको छु। राष्ट्रिय राजमार्गको 250 किलोमिटर र अन्य राजमार्गको 7,800 किलोमिटर खण्डको मर्मत सम्भार गर्न रु 6 अर्ब 54 करोड विनियोजन गरेको छु। सडक दुर्घटना न्यूनीकरण तथा सुरक्षित राष्ट्रिय सडक सञ्जालको लागि डिजाइन तथा निर्माणको चरणमा सडक सुरक्षा परीक्षण व्यवस्था गरिनेछ। सम्भावित दुर्घटना स्थल पहिचान गरी घुम्ती तथा साँघुरो सडकमा क्र्यास ब्यारियरको निर्माण गरिनेछ। काठमाडौँ उपत्यकाभित्रका व्यस्त 44वटा चोकमा स्मार्ट ट्राफिक लाइट जडान गरिनेछ। जयनगर बर्दिवास रेलमार्ग अन्तर्गत बिजलपुरा बर्दिवास खण्ड तथा बसनाहा विराटनगर खण्डमा जग्गा प्राप्तिको कार्य सम्पन्न गरिनेछ। पूर्व पश्चिम विद्युतीय रेलमार्गको बर्दिवास चोचा खण्डको निर्माणाधीन कार्य सम्पन्न गरिनेछ। केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन सम्पन्न गरिनेछ। रेलमार्ग विकासका लागि रु 3 अर्ब 88 करोड विनियोजन गरेको छु। सुनकोशी र नारायणी नदीमा जलमार्ग निर्माण सुरु गरिनेछ। नारायणी नदीमा सञ्चालित जलयानमा यात्रु चढ्न र ओर्लन सहज र सुरक्षित हुने गरी टर्मिनल निर्माण गरिनेछ। यातायात व्यवस्थापन डिजिटल प्रणाली लागू गरी सार्वजनिक यातायात सेवालाई सर्वसुलभ, सुरक्षित, भरपर्दो र पहुँचयोग्य बनाइन्छ। दिगो तथा वातावरण मैत्री यातायात प्रणालीको विकास गरिनेछ। सडक दुर्घटनाबाट घाइते व्यक्ति उपचारका लागि प्रदान गर्ने रकम र सडक दुर्घटनाबाट मृत्यु भएका व्यक्तिको परिवारलाई दिइने क्षतिपूर्ति रकम वृद्धि गर्न आवश्यक व्यवस्था मिलाइनेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको लागि रु 1 खर्ब 50 अर्ब 53 करोड विनियोजन गरेको छु।